नमस्कार। श्रावण 1 गते कर्कट सक्रान्ति तथा लुतो फाल्ने दिनमा यो एक काम गर्न नबिर्सनुहोला। यस वर्षको श्रावण 1 गते 2025 इस्वी सम्मतको सन् 2025 जुलाई 17 तारिकका दिन परेको छ। श्रावण कृष्ण सप्तमी तिथि छ यो दिन। यो दिन लुतो फाल्ने दिन भइहाल्यो हैन, तथा यसका साथसाथै यो दिनबाट दक्षिणायन आरम्भ हुने दिन पनि हो। यो दिनलाई हिन्दू धर्म अनुसार लुतो फाल्ने दिन भनिन्छ। दक्षिणायन आरम्भ हुने यो दिनलाई हाम्रो संस्कार र संस्कृति अनुसार विशेष दिन मानिन्छ। एकादशी महापुराणले के भन्छ भने यो दिनको व्रत उपवास गर्नाले सिधै वैकुण्ठ लोक प्राप्त हुन्छ। अश्व दान गरे सरहको फल प्राप्त हुन्छ। अश्व भनेको घोडा, जसको दान गरिने यज्ञ अश्वमेघ यज्ञ सबैभन्दा महान यज्ञका रूपमा लिइने गरिन्छ। प्रत्येक वर्षको श्रावण महिनाको 1 गतेलाई कर्कट सक्रान्ति भनिन्छ। यस दिनबाट सूर्य एकातिर मिथुन राशिबाट कर्कट राशिमा सर्दछन् भने अर्कोतर्फ यसै दिनबाट उत्तरायण समाप्त भएर दक्षिणायन सुरु हुन्छ। ऋतु फेरिने सङ्क्रान्तिको दिन समेतका रूपमा चिनिने यो दिन गरिने स्नान र दानको साँच्चै ठुलो महत्त्व छ। मेरो प्रिय महोदय, श्रावण 1 गतेका दिनको स्नान र दानको असाध्यै ठुलो महत्त्व छ। यो दिन बिहानै उठेर स्नान गर्न र दान गर्न नभुल्नुहोला। यसै सङ्क्रान्तिबाट हिन्दूहरूका महत्त्वपूर्ण चाडपर्वहरूको सुरुवात हुन्छ। यस वर्षका महत्त्वपूर्ण चाडपर्वहरू यही दिनबाट सुरु हुने भएको कारणले पनि यो दिन विशेष मानिन्छ नै। वर्षमा दुईवटा अयन हुन्छन्, एउटा उत्तरायण र अर्को दक्षिणायन। यिनमा माघ 1 को मकर सङ्क्रान्तिदेखि श्रावण 1 सम्म कर्कट सक्रान्ति बीचको समयावधिलाई उत्तरायण र श्रावण 1 मतलब कर्कट सक्रान्तिदेखि माघ मकर सङ्क्रान्ति बीचको समयलाई दक्षिणायन भनेर भन्ने गरिन्छ। यो अयनका विषयमा पनि मैले यहाँनिर तपाईलाई अलिकति बताइहालेँ, तपाईले मलाई लाग्छ बुझ्नुभयो होला। उत्तरायणलाई देवताको दिन र दक्षिणायनलाई देवताको रातका रूपमा पनि व्याख्या गरिएको छ। दिन लामा हुने प्रकाश बहुल समय उत्तरायण हो भने रात लामा हुने र दक्षिणायन अन्धकार बहुल हुने समय हो। त्यसो हुँदा बहुविध शुभकर्म र संस्कार नयाँ घरको बसाइसराईदेखि व्यक्तिको मरणसम्म पनि उत्तरायणमा राम्रो मानिन्छ। तर दक्षिणायनमा कुनै शुभ कार्य वा उपासना हुँदैन भन्ने कुरा होइन। हामी धेरै चाडपर्व तिथिमिति दक्षिणायनमै मनाउँछौँ, दक्षिणायनमै पर्दछन् र मानिन्छन् पनि। चतुर्मास्य व्रत, शरदकालीन दुर्गा पूजा हैन, लक्ष्मी पूजा, भाइटीका, छठ, महालक्ष्मी व्रत, नागपञ्चमी, रक्षाबन्धन, पितृपक्ष आदि कैयन महत्त्वपूर्ण पर्वहरू दक्षिणायनमै पर्छन् भनेपछि धेरै कुरा भन्न नपर्ला। दक्षिणायनमा परेर यिनको धार्मिक महत्त्व र प्रभावमा कुनै कमी रहेको ठान्नु पर्दैन। रातपछि उदाउने दिनको महत्त्व अत्यधिक रूपमा मानिने भए पनि दिनको यो महत्त्वमा रातको पनि ठूलो सहयोग रहेको हुन्छ। यसरी रात बिना दिनको कुनै महत्त्व हुँदैन, त्यसरी नै दक्षिणायन बिना उत्तरायणको महत्त्व पनि फिका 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 हुन्छ। यो सङ्क्रान्ति अर्थात् श्रावण 1 गतेको कर्कट सक्रान्तिका दिन तपाईँ प्रमुखतः स्नान र दानमा जो अनिवार्य जोडिनुहोला। यो दिन स्नान गर्न र दान गर्न नभुल्नुहोला। यो दिन कुनै पवित्र नदी, ताल तलैयाहरूको सङ्गम स्थल अथवा कुनै तलाउ, कुनै जलाशयमा गएर स्नान गरेर तर्पण र सूर्यलाई अर्घ दिनु बहुतै शुभ हुन्छ। सकेसम्म तपाईँले यो काम पनि गर्न नभुल्नुहोला। अवश्य जहाँ जस्तो अवस्थामा हुन्छ सकेसम्म यो काम गर्नु तपाईँका लागि नै लाभप्रद कुरा हो, तपाईँलाई नै राम्रो हुने कुरा हो। पवित्र नदी, नदीहरूको सङ्गम, दोभान, त्रिवेणी, तलाउ अथवा कुनै जलाशयमा गएर स्नान गर्ने, तर्पण गर्ने र सूर्यलाई अर्घदान दिनुहोला। त्यसपछि पुरोहित ब्राह्मणलाई सिधा दान गर्नुहोस् हैन। यो दिन गुरु पण्डित अथवा पुरोहितको मुखबाट तिथि, बार, नक्षत्र, योग र करण सहितको काल बेलाको ज्ञान गर्न थाहा पाउन पञ्चाङ्गमा लिखित सङ्क्रान्तिको विवरण र सूर्य एवं चन्द्रमाको राशि अनुसारको मास फल सुन्ने पनि गर्ने गरिन्छ। प्रचलित भाषामा यसलाई महिना महिना सुन्ने पनि भनिन्छ। सङ्क्रान्तिको दिन बिहान पञ्चाङ्गको श्रवण गर्यो भने गङ्गा स्नान बराबरको पुण्य मिल्ने भनेर पनि शास्त्रमा व्याख्या गरेको छ मेरो प्रिय महोदय। अब साउने सङ्क्रान्तिको राति कण्डारक नाम गरेका लुतोको देवताको पूजा अर्चना गरेर लुतो फाल्ने चलन समेत परापूर्वकालदेखि रहिआएको छ। यो विशेष गरी अब जुन बोट बिरुवाको पात सहितको हाँगा हैन, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, यसका लागि बोट बिरुवाको पातसहितको हाँगा बिँगा मतलब स्याउला, फुलपाती आदि जम्मा गरेर आँगनमा चोखो स्थानमा राखेर त्यही बीचमा पत्थर आदिको प्रतिमा बनाएर कण्डारक देवताको आह्वान र पूजा गर्ने गरिन्छ। धूपबत्ती, नैवेद्य आदि चढाउने गरिन्छ। त्यसपछि दाउराको चिरपटलाई सल्काएर कण्डारक देवतालाई समर्पण गर्दै नाङ्लो ठटाउँदै बल्दै गरेको चिरपटको अगुल्टोलाई घरको चारै दिशातर्फ फ्याँकेर लुतो जाओस् अथवा घाउ खटिराको कुनै भय नहोस् भनेर कामना गर्ने गरिन्छ र मेरो लुतो लैजाऊ भनेर चिच्याउने पनि गाउँघरतिर अहिलेसम्म पनि चलन छ। विशेष गरी सहरी क्षेत्रमा त यो हराउँदै गइरहेको छ, जे होस् हाम्रो संस्कारभित्र प्रचलनमा रहेको मानिन्छ। यसो गर्नाले वर्षमा जुन खेतीपाती लगाउँदा हात गोडामा जमेका फोहोर र तिनबाट सिर्जना हुन सक्ने घाउ खटिरा लुतो आदि हराएर जान्छन् भन्ने विश्वास पनि रहेको छ। कण्डारक देवताको पूजा गरेर अगुल्टो हुर्याउने चलन भएको कारणले श्रावण 1 गतेको राति गाउँघरमा विशेष गरी निकै रमाइलो अनुभव हुने गर्छ। यो अब तपाईँहरूकोतिर मनाइने चलन छ कि छैन हैन, त्यो तपाईँको कुरा भयो। जे होस् श्रावण 1 भन्ने बित्तिकै लुतो फाल्ने दिनका रूपमा पनि प्रचलित मानिन्छ। यो श्रावण 1 गते यानि कि श्रावण महिनाको पहिलो दिनमा भगवान शङ्करलाई जल चढाउन नबिर्सनुलाई एउटा कुरा, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान र दानको कुरा त भइ नै हाल्यो। श्रावण महिनाको पहिलो दिन भयो, मास त अगाडिबाट सुरु भए पनि, श्रावण मास अगाडि सुरु भए पनि तपाईँको श्रावण महिना चाहिँ अब सूर्यले राशि परिवर्तन गरेपछि मात्रै, कर्कट राशिमा आएपछि मात्रै सुरुवात गर्ने भएको कारणले गर्दाखेरि श्रावण महिनाको पहिलो दिन मानेर भगवान शङ्करलाई जल चढाउन अवश्य नभुल्नुहोला। मैले यति कुरा तपाईँलाई अर्पण गरेँ। यो महत्त्वपूर्ण कुराहरू अथवा महत्त्वपूर्ण समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा हाम्रो लागि विशेष गरी हिन्दू धर्मावलम्बीहरूका महान चाडपर्वहरूको सुरुवात यसै दिनबाट हुने भएको कारणले पनि एकातर्फ विशेष भइ नै हाल्यो हैन। सूर्यले राशि बदलेर मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्ने भएको कारणले गर्दा महिनाभरि हुने मास फलहरू पनि फरक फरक हुने नै भइहाले 12 राशिमा, त्यो कुरा भइ नै हाल्यो। सँगसँगै यो दिनको स्नान र दानको ठुलो महत्त्व भइ नै हाल्यो हैन। अब तपाईले यो पावन दिनलाई कसरी प्रयोग गर्नुहुन्छ, जसरी सक्नुहुन्छ, कम्तीमा पनि स्नान र दान चाहिँ नभुल्नुहोस्। अरू तपाईले गर्न सक्ने नसक्ने तपाईको आफ्नो ठाउँको कुरा भयो है त। हजुर, मैले यति कुरा तपाईलाई सेयर गरेँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। भाषा सभ्य प्रयोग गरिदिनुहोला। यो महत्त्वपूर्ण समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा, मेरा कुराहरू सुनिदिनु भएकोमा, मेरा कुराहरूको यो भिडियो हेरेर तपाईले नियमित रूपमा कमेन्ट गरिदिनु भएकोमा, लाइक सेयर गरिदिनु भएकोमा तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईले फेसबुकमा हेरिरहनु भएको छ अथवा युट्युबमा हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ तपाईप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईलाई भेट्न जरुर आउनेछु। तपाई हाम्रो जीवनमा कुनै न कुनै रूपले परिवर्तन लिने, विशेष गरी हिन्दू धर्म र संस्कृति, रीतिथिति र संस्कारसँग जोडिएका मेरा भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ कमेन्टमा लेख्न नभुल्नुहोला। कहिलेकाहीँ अब यो व्यस्तता, आफ्नो जीवन यापनको क्रम पनि निर्वाह गर्नै पर्नेछ, आफ्नो जीवन पनि चलाउनै पर्नेछ। त्यो कारणले गर्दाखेरि आफ्नो कामको सिलसिलामा कतिपय तपाईँका कमेन्टहरूलाई पनि मैले जवाफ दिन पाइरहेको हुँदैन, कमेन्टका आधारमा भिडियोहरू बनाउन पाइरहेको हुँदैन। तर तपाईँहरूले पठाउनुभएका धेरै कमेन्टका आधारमा मैले ती तपाईँका प्रतिक्रियाका आधारमा रहेर पनि भिडियो बनाउने कोसिस म यथावत रूपमा गर्ने नै छु भन्ने यही प्रतिबद्धता व्यक्त गर्दै यो भिडियोबाट उज्लिने अनुमति माग्छु। जय होस्।